उद्देश्य सही, तर भद्रगोल व्यवस्थापनले केसम्म गर्न सक्छ? सुकुम्बासी समस्या गतिलो उदाहरण बनेको छ। सरकारले हतारमा घर भत्काउने र अपहरणकारी शैलीमा स्थानीयहरूलाई सेल्टरमा राख्ने गरी देखाएको व्यवहारमा अहिले सुकुम्बासीहरूले नै प्रश्न उठाइरहेका छन्। मन्त्र व्यवस्थापनको पढिए पनि सरकारको कठोर नीतिका अगाडि मानवीय संवेदनाले हार खाँदा देशभरका सुकुम्बासी बस्तीमा त्रास आएको छ। नागरिकका अगाडि सरकार निरीह देखिएको छ। आफ्नो क्षमता छुपाउन, ठुलो सुख पाउन केही दुःखलाई सहनुपर्छ भन्ने भाष्य बनाइरहेको छ।
अरू कसैलाई हालेँ, मैले घन्टीमा हालेँ, त्यसो गर्यो, दुईटा भोट हालेको, म एउटा मान्छे, त्यसो गर्ने हो त उनीहरू।
भोट चाहिँ घन्टीमै हाल्नुभयो।
वर्षौंदेखि बसोबास गर्दै आएको बस्तीमा बिना तयारी र बिना पूर्व सूचना डोजर चलेपछि दुईजनाले आत्महत्याको बाटो समात्नु परेका विवरण सार्वजनिक भइरहेका छन्। कैयौँ बालबच्चालाई घरबारविहीन बनाइएको छ। सेल्टरमा राखिएका अधिकांश सुत्केरीहरूको अवस्था नाजुक छ। खोला किनार र सुकुम्बासी बस्ती मात्र होइन, सार्वजनिक जग्गा खाली गराउने भन्दै सरकारले सबै स्थानीय तहलाई पत्राचार गरेसँगै सबैतिर आतङ्क छाएको छ। यसको अर्थ सुकुम्बासीसँगै ऐलानी र पर्ती जग्गा समेत खाली गर्नुपर्ने भनेपछि देशव्यापी आन्दोलन सुरु भएको छ। धेरै ठाउँमा त रास्वपाका सांसदलाई प्रवेश निषेध गर्नेदेखि भोट फिर्ता माग्नेसम्म नारा लगाइरहेका छन्। केही दिन अघि मात्र सुकुम्बासीको एक समूहले दाङका सांसदलाई जिल्ला प्रवेशमा प्रतिबन्ध लगाउने निर्णय गरेको थियो। यता दुर्गा प्रसाईले पनि झापामा रास्वपाका सांसदलाई प्रवेश गर्न निषेध गर्नुपर्ने अभिव्यक्ति दिएका थिए।
धरना र घेराउ दिने, जनप्रदर्शन गर्ने, रास्वपा सांसदहरूलाई जिल्लामा प्रवेश निषेध गर्ने, स्थानीय तहका कार्यालयहरूमा प्रमुखलाई प्रवेश निषेध गर्ने, दाङ बन्द र चक्काजामसम्मका कार्यक्रमहरू गर्ने निर्णय लिएको छ।
अब झापा जिल्लामा पनि प्रवेश निषेध हुँदैछ। मैले यहाँ अहिले आउँदा आउँदै निशा डाँगीको कुरो सुने कि म झापामा भएको थिएँ भने निशा डाँगीलाई प्रवेश निषेध हुन्थ्यो। 1 नम्बर क्षेत्रमा मेरो कलेज छ।
सुरुमा सुकुम्बासी बस्ती हटाउने कदमको विरोध धरानबाट सुरु भएको थियो। सरकारले लालपूर्जा भएका घरमा डोजर आतंक मचाएपछि देशभरका अव्यवस्थित बसोबासीमा त्रासको वातावरण सिर्जना भएको छ। सुकुम्बासीलाई उचित व्यवस्थापन गर्ने भन्दै घर दैलोमा आएका नेताहरू सरकारमा गएपछि डोजर लिएर घर दैलोमा आएको भन्दै रास्वपाका समर्थक नै क्रुद्ध बनेका छन्। पोखरा बसपार्कको सुकुम्बासी बस्तीमा डोजर चल्ने भएपछि त्यहाँका स्थानीयहरू महानगर विरुद्ध प्रदर्शनमा उत्रिएका छन्। हेटौँडामा पनि सयौं ऐलानी जग्गामा बसोबास गरिरहेका स्थानीयहरू सडकमा उत्रिएका छन्। मोरङ, बर्दिया लगायतका सहरहरूमा सरकारको निर्णय विरुद्ध प्रदर्शन भएको छ। यसअघि बुटोल लगायतका सहरहरूमा पनि प्रदर्शन भएको थियो। यता पहुँचवाला र शक्तिवालाहरूको महलमा डोजर नचलाएको भन्दै सरकारको आलोचना पनि भइरहेको छ। कैलाली 2बाट निर्वाचित रास्वपा सांसद केपी खनालकै घर ऐलानी जग्गामा परेको छ। भोट माग्ने क्रममा आफूलाई सुकुम्बासीको छोराको रूपमा चिनाएका उनी सुकुम्बासीको साथमा कतै पनि नदेखिएको भन्दै आलोचना भयो। गुल्मीका सांसद सागर ढकालको पनि बुटोल 8मा रहेको घर खोला मापदण्ड मिचेर बनाइएको पाइएको छ। उनीहरूका महलमा कहिले डोजर चल्छ भन्ने प्रश्न उठिरहेका बेला काठमाडौँको बानेश्वरमा सांसद भरत पराजुलीको भत्कनु पर्ने घरमा डोजर नचलेको भन्दै आलोचना सुरु भएको छ। कैलाली 3का सांसद जगत प्रसाद जोशीले एक बिघा सरकारी जग्गा हडपेको र अरू थुप्रै नेताहरूले मापदण्ड विपरीत घर र सरकारी जग्गा अपचलन गरेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूमाथि नै नैतिक सङ्कट परेको छ।
ऐलानी जग्गामा बसेको भनेको अतिक्रमण हो र यसले चाहिँ अतिक्रमण गरेर खाए फलानु सांसद फलानु सांसद मेरो घर अहिले नि जग्गामा छ त, अहिले नि जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन नि त।
तपाईँको घर पनि अहिले जग्गामा छ?
छ त, तपाईँ गएर हेर्न सक्नुहुन्छ त। अहिले नि जग्गामा बस्नु भनेको अतिक्रमण गर्नु होइन, यो कसैको नाममा छैन यो जग्गा।
होइन।
व्यक्तिले चाहिँ आफूले भोगचलन गरिरहेछ र त्यो जग्गामा उसको काहीँ छैन र छ पनि, या अगाडि चाहिँ अलिकति नम्बरी जग्गा छ, अहिले नि जग्गामा घर बनेको छ, या चाहिँ अहिले नि मात्रै छ, या दोहोरो छ, उसले त्यहीँ खेतीपाती गरेको छ, बुवाले गर्नुभएको छ, छोरोले नातिले।
छ। छ।
किनभने राज्यले नागरिकलाई त्यो आतताई बनाउनु पर्ने हुन्छ त। यो त कस्तो छ भने एउटा चाहिँ त्रास सिर्जना भयो, एउटा हामीले चाहिँ होइन है भन्न सकेनौँ, एउटा चाहिँ अलिकति तयारी गरेर चाहिँ पहिला सुसूचित गरेर गर्न सकेनौँ, र अर्को चाहिँ यही बिचमा खेलिदिनेहरूले देख्यौ खुच्चिङ।
सरकारलाई आफैले सुरु गरेको कामले तनावमा पार्न थालिसकेको भान पार्टी सभापति रवि लामिछानेको अभिव्यक्तिबाट पनि प्रष्ट हुन्छ। वाहवाही लिएको सरकार र पार्टीको आलोचना हुन थालेपछि त्यसको दोष स्थानीय तहलाई थोपरिदिएको छ, जसले क्षेत्राधिकार बारेको बहस फेरि एकपटक गरमाएको छ। रास्वपाले आफ्नो चुनावी बाचापत्र अनुसार जमिन खाली गराउन देशभरका पालिकाहरूलाई निर्देशन दिएको छ। काठमाडौँका संरचना प्रधानमन्त्रीको निर्देशनमा भत्काएर काम फत्ते पारेपछि सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले वास्तविक सुकुम्बासी पहिचान गरेर अतिक्रमण हटाउने स्थानीय तहलाई निर्देशन दिएको थियो। नेपाली सेनाले केही पालिकासँग सुकुम्बासीको विवरण पनि माग गरेको थियो, तर पालिकाहरूले भने सरकारले समन्वय बिना एकाधिकार लागू गर्न खोजेको आरोप लगाएका थिए। अतिक्रमित सार्वजनिक जग्गा खाली गराउने भन्ने बारे स्थानीय सरकारकै भएकाले यसको नेतृत्व पनि स्थानीय तहले नै गर्नुपर्ने उनीहरूको माग छ। तर रास्वपाले भने उल्टै स्थानीय तहले त्रास फैलाएको भन्दै दोष थोपर्ने र आफू पन्छिने बहाना बनाएको छ।
भरिका विभिन्न स्थानीय निकायहरूले रास्वपालाई रास्वपाको काँधमा बन्दुक हानेर अव्यवस्थित बसोबासीहरूलाई देख्यौ तिमीहरूले भन्ने काम जुन गरिरहनु भएको छ त्यसमा हाम्रो घोर आपत्ति छ। अव्यवस्थित मात्र होइन, असुरक्षित बसोबासीका हकमा सरकारले यो कदम चालेको उहाँहरूलाई सुरक्षित राख्नको निमित्त, उहाँहरूलाई घरबारविहीन बनाइने छैन। यो रास्वपाको यो सरकारको निर्णय हो, सरकारको स्ट्यान्ड यो हो। तर यसको आडमा देख्यौ तिमीहरूलाई उठायो भन्दै यही मौकामा घर अन्य कामहरू गर्ने त्यो स्थानीय सरकारलाई पनि हामीले अपिल गरेका छौँ।
रविले स्थानीय तहलाई दोष लगाइरहँदा मेयरहरूलाई भने सर्वसाधारणलाई सम्झाइ बुझाइ गर्न भ्याइ नभ्याइ देखिएको छ। केही मेयरहरू र वडा अध्यक्षहरू त आफू कार्यकालमा रहेसम्म बस्तीहरू खाली गर्न नदिने आश्वासन समेत दिइरहेका छन्।
यो अप्रत्याशित अभियान व्यवहारिक छैन र तत्काल हामी यो लागू गर्ने सक्ने अवस्थामा छैनौँ र त्यो गर्दैनौँ। हामी त अस्थायी 5 वर्षका मान्छे हौँ, तपाईँहरू त बाँचुन्जेल यहाँ बस्ने हो। तपाईँहरूको नागरिकता र त मतदाता परिचय पत्र त कसैले च्यात्दैन नि, च्यात्छ त? मताधिकारले स्थापित भएका हामी मानिस पनि चित्त बुझेन भने मताधिकारले नै खेद्नु होला, त्यो तपाईँहरूको अधिकारको कुरा छ। र अहिले कुनै हालतमा हामी तत्काल भोलि म नगर प्रमुखको हैसियतले र नगरपालिका हामी दसैँ वडाका निर्वाचित वडा अध्यक्ष साथीहरूको एकमत छ। हामी केही दिनमा एउटा कानुन अनुसारको विधि प्रक्रिया पुर्याएर तपाईँहरूलाई सेवा गर्ने कुरामा हामी एक ढिक्का छौँ। तपाईँहरू विचलित हुनुहुँदैन।
लामो समयदेखिको मौनता तोड्दै प्रधानमन्त्री बालेन्द्र शाहले अव्यवस्थित बसोबासमा रहन बाध्य नागरिकहरूमा उठीबास हुने हो कि भन्ने आशंका उत्पन्न गराउने तथा नियोजित रूपमा त्रास फैलाउने प्रयास भइरहेको भन्दै उल्लेख गरेका छन्। तर सुकुम्बासी र हुकुमबासीहरूको प्रमाणीकरण बिना प्रहरीलाई निर्देशन दिएको भरमा रातारात बस्ती खाली गराउने आफ्नो कदमबारे भने बालेन अनभिज्ञ जस्तै बनेका छन्। उनले कुनै कानुनी वा प्रक्रियागत रूपमा सुकुम्बासी बस्तीहरूको व्यवस्थापन भन्दा पनि प्रहरीलाई दिएको निर्देशनका आधारमा बस्ती हटाएका थिए। अहिलेसम्म काठमाडौँमा मात्र 3000 घरधुरी हटाइरहँदा 1816 परिवार आवासका लागि सरकारको सम्पर्कमा आएका छन् र सरकारले अझै पनि स्थायी बसोबासको टुङ्गो लगाएको छैन। तथ्याङ्क भन्दा अनुमानको भरमा सुकुम्बासी भन्दा हुकुमबासी धेरै छन् भन्ने भाष्यले काम गर्दा अहिले सरकार आफैलाई सुकुम्बासी व्यवस्थापन गर्न सकसपूर्ण बनिरहेको छ। प्रधानमन्त्रीको ठाडो हुकुममा काठमाडौँका बस्ती रापसाप पार्ने मिसन समाप्त गरेको सरकार अब आलोचनाको भारी स्थानीय तहलाई बोकाउन खोजिरहेको छ। खास गरी प्रक्रिया बिना फास्ट ट्र्याकको भर पर्दा सरकार मानव अधिकारको सवालमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरबाटै घेरिँदा सुकुम्बासीहरूको केन्द्र बन्ने पनि सङ्केत देखिएको छ।